མ་ཧཱ་ཡཀྵ་ཀཱ་ལ་རཱུ་པ་ཀརྨ་རམ་རམ་ཛྭ་ལ་རམ་རམ་ཧཱུྃ་ཕཊ། ཨོཾ་བཛྲ་མ་ཧཱ་ཀྲོ་དྷ་པདྨ་ཀྲོ་དྷི་སུ་རེ་བཛྲ་ཀི་ལི་ཀི་ལ། མ་ཧཱ་ཡཀྵ་ཀཱ་ལ་རཱུ་པ་ཀརྨ་རམ་རམ་ཛྭ་ལ་རམ་རམ་ཧཱུྃ་ཕཊ། ཨོཾ་བཛྲ་མ་ཧཱ་ཀྲོ་དྷ་པདྨ་ཀྲོ་དྷི་སུ་རེ་བཛྲ་ཀི་ལི་ཀི་ལ། མ་ཧཱ་ཡཀྵ་ཀཱ་ལ་རཱུ་པ་ཀརྨ་རམ་རམ་ཛྭ་ལ་རམ་རམ་ཧཱུྃ།
हाम्रो चिता चाहिँ हाम्रो दुईजना, मेरो श्रीमती र अर्को लामाको श्रीमती दुईजनालाई साँची राखेर लामाले चाहिँ आगो होम जलाउँदै हुनुहुन्छ। हुनुपर्छ। त्यही भएर लामाको श्रीमतीले न श्रृङ्गार गर्ने अधिकार पाउँछ, न नाच्ने अधिकार पाउँछ, न गाउने अधिकार पाउँछ, न अरूसँग धेरै संवाद गर्ने अधिकार पाउँछ, कुनै पनि अधिकार पाउँदैन। उनीहरू चाहिँ एउटा पिन्जडामा बसेको एउटा चरा जस्तै हो। एउटा मात्रै आशमा, आँखाले देख्ने बेलामा मेरो श्रीमान छ, आँखाले देख्ने बेलामा दुनियाँ सुख सुविधा छ, तर त्यो सुखभित्र केही पनि छैन। आज चाडबाड छ, राम्रो तरिकाले सब रातो सिन्दुर लाउने अधिकार हुँदैन, बिस्मारी पहिरेर हिँड्ने अधिकार हुँदैन, बिस्मारी पहिरिएर के अरे उ गर्ने अधिकार हुँदैन, बिस्मारी हाँसेर हिँड्ने अधिकार हुँदैन, बिस्मारी नाचेर हिँड्ने अधिकार हुँदैन। किनभने उसको श्रीमान त आधी मरेको, आधी मरेको मान्छेको श्रीमतीले, आधी विधवाले त्यो कहाँ पाउँछ त्यो अधिकार? पाउँदैन, त्यो कहिल्यै पनि त्यो पाउँदैन। र बाहिरबाट देख्ने बेलामा मान्छेले के देख्छ? लामाको बुढीलाई त कति सुविधा, लामाको बुढीलाई त कति सुख, पैसा पनि त्यहीँ छ, सम्पत्ति पनि त्यहीँ छ, सबै कुरा त्यहीँ छ, चामल पनि त्यहीँ ल्याइपुगिरहेछ, सबै कुरा गरिरहेछ। तर होइन, वास्तवमा लामा बन्ने हो भने लामा, ला, मा, ला भगवान, म, लामा, ला यानि कि भगवान। को बन्न पर्यो त? म बन्न पर्यो। म भगवान बन्नको लागि त म भगवानको छेडमा कसरी पुग्ने त भन्दा म मर्नु पर्यो। किनभने मेरो आत्मा पुग्ने भगवानकोसँग त। जिउँदो मान्छे त भगवानसँग पुग्नै सक्दैन, किनभने यो शरीर त्यागेपछि मात्रै भगवानसँग पुग्न सक्छ। तर त्यो लामामा त्यो क्षमता हुन पर्यो कि मेरो शरीर यहाँ हुँदा पनि मेरो शरीरबाट चाहिँ म भगवान कोन्चोसोमसँग पुगेर कोन्चोसोमबाट भनेको आदेशलाई लिएर आएर फेरि अगाडिको जति पनि मरेको सिम्जेन थम्जेहरू चाहिँ जति पनि म्हिली छेन्देहरूको अगाडि आएर उसलाई फेरि बोलाएर उसको तरलता, जुन यो अहिले उडिराखेको धुवाँ जस्तै तरलता, उडेको तरलतालाई बोलाएर ल्याएर उसलाई अगाडि राखेर उसलाई सम्झाएर फेरि त्यो तरल पदार्थलाई बोकेर फेरि कहाँ जानु पर्यो त? लामा कोन्चोसोमको पासमा जानु पर्यो। हे साङ्गे, मैले ल्याइदिएको छु भनेर। त्यो लामा। लामा र ड्राइभर। ड्राइभरको जिन्दगी पनि त्यही हो। घरिको पूर्व, घरिको पश्चिम। त्यो गाडीमा कतिखेर उसको प्राण त्यही गाडीले फुस्काउँछ, उसलाई पत्ता। 11 चोटि हाल्न पाउनुहुन्छ। 11 चोटि हालेर जुन उब्रिन्छ त्यो चाहिँ बाटामा हालेर राखिदिनुहोस् है। त्यो चाहिँ अब हामी फेरि उठ्छौँ हाम्रो लागि।
ཁེ་ལ་བ་ཀ་ས་ཏོ་གེ་ཏོར་ཤ་ཏོ་རེ་ར་བ་ཝེ་པ་ཤོ་ཅེ་ཀེ་པོ་ཤེ་ཅེ་ཐ་ལི་ཏེ་ཝ་ཌ་བ་བ་ཁེ་ལ་བ་མེ་ད་ནོ་ཝེ་ཏོར་ཤ་ཏོ་ཌ་གེ་ཤ་ཐ་ཐ་ཆིག་ཐ་ཤ་ད་ལ་པ་ཆི་ལི་ལི་ཝ་ཌ་བ་ཝེ་ཐུ་དམ་ཀ་ཏེ་ཅེ་ཏོར་